काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठ मिलेर नयाँ पार्टी खोल्ने विषय अहिले चर्चामा छ। लामो समयदेखि अमेरिकामा बसेर नेपालको राजनीतिमा चासो राख्दै आएका लोकगायक भगवान भण्डारीले बिहिबार आफ्नो आधिकारिक फेसबुक पेजमा काठमाडौँ महानगरका मेयर बालेन शाह, धरान उपमहानगरका मेयर हर्क साम्पाङ, रासोपा सांसद सुमना श्रेष्ठ सहित अन्य 20 जना युवाका बीचमा नयाँ पार्टी निर्माणबारे गम्भीर छलफल भएको खुलासा गरे। भर्चुअल माध्यमबाट बसेको बैठकमा नयाँ पार्टीको नाम के राख्ने भन्ने विषयमा छलफल भएको समेत बताएका छन्। उनले सुमना श्रेष्ठलाई नयाँ पार्टीको संयोजक बनाउने विषयमा पनि सहमति जुटेको बताएका छन्। भण्डारीले फेसबुकमा लेखेका थिए, आज फेसबुक ग्रुपमा जोडिएर नेपालको राजनीतिको बारेमा निकै गम्भीर विषयमा कुराकानी भयो। राजनीतिलाई एकदमै नयाँ सिराबाट उठाएर पुराना भ्रष्टाचारीलाई विस्थापित गर्ने कुरामा सबै सहमत भए पनि हर्कजीको जिद्दी पनि अलि बढी नै थियो। बालेनजी सोह्रै आना सहमत हुँदा सबैको समर्थन रह्यो। एकजना संयोजक र सबै सहसंयोजक रहने कुरामा पनि सबैको ताली बज्यो। सुमना श्रेष्ठ संयोजक हुने कुरामा केही असहमति देखिए पनि समग्रमा सबैको समर्थन रहेको पाइयो। पार्टीको नयाँ नाम राख्ने कुरामा सबै एकमत भएको पाएँ। 20 जना जोडिएर गरेको लगभग 65 मिनटको बहस पूर्ण सकारात्मक रहेको महसुस गरेको छु। 79को स्थानीय तहको चुनावमा काठमाडौँ महानगरको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएर जितेका युवा हुन् बालेन शाह। यस्तै हर्क साम्पाङ पनि स्वतन्त्र रूपमा विजयी मेयर हुन्। चुनावका बेला बालेन र हर्क दुवैको चुनाव चिन्ह लौरो थियो। हर्क बालेनसँग मिलेर नयाँ पार्टी खोल्न चाहन्छन् भन्ने कुरा छिपेको छैन। उनले फेसबुकमा बारम्बार यस्तो आशय व्यक्त गर्ने गरेका छन्। यता बालेनले भने 84मा के गर्छन् भन्ने विषय अहिलेसम्म स्पष्ट छैन, तर उनले 2084मा नयाँ पार्टी खोलेर ठूला दलहरूलाई पाखा लगाइदिने चर्चा भने हुने गरेको छ।
There is a possibility governor यो हाम्रो बालेनजीको काठमाडौँको मेयरको मोडालिटीमा जुन सक्सेस उहाँले सक्सेस लिनुहुन्छ त्यो मोडालिटीले भोलि he can become a national leader। अनि त्यसमा अघि तपाईँले भने जस्तो त्यो सम्भावना उहाँले देख्यो भने त्यो पार्टी खोल्न सक्नुहुन्छ। अरू पार्टीका पनि यङ मान्छेहरू, स्वतन्त्र पार्टीका, अरू पार्टीका, नयाँ पुस्ताका, काङ्ग्रेसकै छोरा नातिहरू अब कहिलेसम्म हजुरबालाई पर्खेर बस्ने, एमालेको होइन, त्यो पनि नयाँ पार्टीहरू, नयाँ जोसको युवाहरू एक ठाउँमा जान सक्छन् र पोलराइज हुन सक्छ। त्यो सम्भावना म देख्छु।
बालेन सुमना सहितको टोलीले पार्टी खोल्ने चर्चाले सबैभन्दा बढी तरङ्गित बनेको छ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी। भगवान भण्डारीले नयाँ पार्टीको संयोजक बनेर दावी गरेकी सुमना श्रेष्ठ अहिलेसम्म रासोपामै छिन्। सहमहामन्त्री पद त्यागे पनि उनी पार्टीको केन्द्रीय सदस्य र समानुपातिक सांसद हुन्। उनले सार्वजनिक रूपमा कतै पनि रासोपा छोड्ने कुरा गरेकी छैनन्, तर सहमहामन्त्री पदबाट राजीनामा दिँदा 84मा बालेनसँग मिल्ने उनको सम्भावित रोडम्यापबारे भने निकै चर्चा भएको थियो। यदि बालेनले पार्टी खोले भने सबैभन्दा ठूलो क्षति रासोपालाई हुन सक्ने आकलन गरिएको छ। वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपा नेतृत्वमाथि उठेका प्रश्नहरू र नेता कार्यकर्ता पनि पार्टीलाई भन्दा नेतृत्वलाई जोगाउनतर्फ लाग्दा पार्टी कमजोर बन्दै गएको छ। 84मा रासोपालाई टक्कर दिने गरी बालेन, हर्क, सुमनाहरू मिलेर नयाँ पार्टी निर्माण नगर्लान् भन्न सकिन्न। यद्यपि भण्डारीले लेखेको स्ट्याटस सत्य नभएको भन्दै बालेन, हर्क रासोपा पक्षधरहरूले खण्डन गरेका छन्। हर्कले फेसबुकमा लेख्दै पार्टी खोल्ने सहमति भएको खबर असत्य रहेको र कुनै पनि भर्चुअल मिटिङ नभएको बताएका छन्। भण्डारीको स्ट्याटसलाई लिएर समाचारहरू बनेपछि उनले समेत त्यो पोस्ट नै अहिले फेसबुकबाट हटाएका छन्।